मैले देशको फ्युचर त प्रिडिक्ट गर्न सक्दैन, तर मैले आफ्नो प्लस टूको रिजल्ट चाहिँ अहिलेदेखि नै प्रिडिक्ट गर्न सक्छु with the help of this sheet of papers। हामीले फर्स्ट पार्टमा बुझ्यौँ यो सिट अफ पेपरको मद्दतले कसरी पढ्ने, क्लास 12को बोर्ड इक्जामिनेसन प्रिपेयर कसरी गर्ने भनेर यो सिट अफ पेपरको मद्दतले जान्यौँ। तर कसरी पढ्ने भन्ने कुरा मात्र इम्पोर्टेन्ट हुँदैन, तिमीहरूले के कुरा पढ्ने भन्ने कुरा अझ इम्पोर्टेन्ट हुन्छ। सो आजको भिडियो हामी यही टपिकमा बनाउँदैछौँ, तिमीहरूले क्लास 12 बोर्ड प्रिपरेसनको लागि के कुराहरू पढ्ने, कुन डेफिनेसनहरू पढ्ने, कुन डेरिभेसन पढ्ने, कुन च्याप्टरको कुन डेरिभेसन इम्पोर्टेन्ट हुन्छ, यो कुरा तिमीहरूलाई थाहा भयो भने तिमीहरूले इजिली राम्रो तयारी गर्न सक्छौ। एन्ड अर्को कुरा, तिमीहरूलाई आफ्नो गन्तव्यमा पुग्नको लागि तिमीहरूलाई आफ्नो बाटो थाहा हुनुपर्छ। तिमीहरूसँग 6-7वटा बाटो छ र तिमीहरूलाई थाहा हुनुपर्छ कि तिमीहरूको गन्तव्यमा पुग्ने बाटो कुन हो भनेर। हो, त्यो कुरा भनेको के हो त, तिमीहरूलाई डेरिभेसन, डेफिनेसन कुनहरू इक्जाममा आउँछ त्यो कुराहरू थाहा हुनुपर्छ। सो आजको भिडियोमा हामी त्यही कुरा गर्नेछौँ। तिमीहरूलाई नि आफ्नो नलेज बढाउन मन छ र तिमीहरूलाई पनि आफ्नो पाथ थाहा पाउन मन छ होइन, तिमीहरूको गन्तव्यमा जाने यो 6-7वटा बाटोमध्ये क्लियर बाटो कुन हो भनेर। सो अगाडि बढौँ है त। सो ओके, हाम्रो चाहिँ यहाँ छ इम्पोर्टेन्ट डेरिभेसन अफ क्लास 12 भनेर। सो यसमा जाउँ है त। सो यसमा आइसकेको छौँ, यो अब हाम्रो रहेको छ होइन, important derivation of class 12 फिजिक्सको होइन। सो यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि बेसिकली यसमा चाहिँ हामीले सबै इम्पोर्टेन्ट डेरिभेसनहरू लेखेको छौँ हरेक पोर्सन वाइज अनि हरेक च्याप्टर वाइज पनि छ होइन। एन्ड अर्को भनेको तिमीहरूको कुनै डेफिनेसनहरू जो प्राय सोधिरहेको छ त्यो डेफिनेसनहरू पनि छ है त। सो फर्स्ट हाम्रो मेकानिक्सको कुरा गर्दा मेकानिक्समा हाम्रो फर्स्ट च्याप्टरबाट इम्पोर्टेन्ट भनेको moment of inertia of uniform rod along center and end भनेर होइन। एउटा चाहिँ सेन्टरवाला, एउटा एन्डवाला। यसको भने relation between MI and torque होइन, मोमेन्ट अफ इनर्सिया एन्ड टर्कको छ होइन। अनि रिलेसन बिट्विन हाम्रो moment of inertia and angular मोमेन्टमको, अनि state principle of conservation of angular momentum and its application, यो चाहिँ तिमीहरूको एकदमै इम्पोर्टेन्ट छ होइन। डेफिनेसन पोर्सनबाट यो तिमीहरूलाई के गरेर आउँछ त, सोधिरहेको हुन्छ। हो कि यो कुरा तिमीहरूलाई सोधिरहेको हुन्छ है त। सो त्यो इम्पोर्टेन्ट छ। अनि अर्को डेरिभेसन अब तिमीहरूको एसएचएमबाट भनेको या पिरियोडिक मोसनबाट भनेको तिमीहरूको time period of simple pendulum अनि भर्टिकल मास सिस्टमको तिमीहरूले टाइम पिरियड निकाल्ने होइन। अनि एनर्जी इन एसएचएम भनेको त्यो टोटल एनर्जी निकाल्ने होइन, काइनेटिक एनर्जी प्लस पोटेन्सियल एनर्जीको सम निकाल्नेवाला। त्यसपछि छ तिमीहरूको यो derivation of derive the expression for the height of capillary tube, त्यो मिनिस्कसवालाहरूको सबै तिमीहरूको इम्पोर्टेन्ट छ होइन त्यसको। अनि त्यसपछि अर्को भनेको तिमीहरूको यो डिराइभ बर्नौली थियोरम भनेर इम्पोर्टेन्ट छ। ओके, यो च्याप्टरबाट। अब जाउँ हामी heat and thermodynamics. Heat and थर्मोडाइनामिक्सबाट तिमीहरूको इम्पोर्टेन्ट भनेको के हो त, derive Mayer's formula, Victor Meyers भन्छ है त यसलाई। सो रिलेसन बिट्विन हाम्रो सिपी एन्ड सिभी, त्यो भनेको हाम्रो यो CP minus CV equals to आरवाला, यो एकदमै इम्पोर्टेन्ट छ। अनि describe thermodynamics process, isobaric process, isochoric process, adiabatic process अनि आइसोथर्मल प्रोसेस र यिनीहरूको वर्क डन पनि सोध्छ है त तिमीहरूलाई। यो आइसोथर्मल र अडायबेटिक प्रोसेसको तिमीहरूले के गर्ने त, वर्क डन पनि निकाल्ने है त, वर्क डन निकाल्ने, डिराइभ वर्क डन भनेर। अनि पिभी इक्वल्स यो वाला इम्पोर्टेन्ट छ होइन। अनि पिभी गामा इक्वल्स टु कन्सटेन्टवाला इम्पोर्टेन्ट छ। अनि अर्को भनेको तिमीहरूको सेकेन्ड लबाट तिमीहरूको Otto cycle, diesel cycle, Carnot cycle, यिनीहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि अडायबेटिक ग्यास इक्वेसन पनि इम्पोर्टेन्ट छ है त डेरिभेसनको लागि। एन्ड अब जाउँ हामी वेभ एन्ड अप्टिक्समा। वेभ एन्ड अप्टिक्समा जाँदाखेरि तिमीहरूलाई डिराइभ गर भन्छ स्टेसनरी वेभ होइन इक्वेसन। अनि त्यसपछि भनेको explain Newton's formula for velocity of sound in gas and describe Laplace correction भन्छ होइन। न्युटन्स फर्मुला डिराइभ गर भन्छ होइन तिमीहरूलाई, एक्सप्लेन न्युटन फर्मुला, त्यसपछि त्यसलाई चाहिँ ल्याप्लेसले कसरी करेक्सन गर्यो त्यो कुरा डिराइभ गर भनेर सोध्छ होइन। अनि यो mode of vibration in open and organ pipe, यो ओपन अर्गन पाइप र क्लोज अर्गन पाइपको मोड अफ भाइब्रेसन एकदमै इम्पोर्टेन्ट छ। अनि velocity of transverse wave in stretch string पनि एकदमै इम्पोर्टेन्ट छ। अनि यो तिमीहरूको verify the law of vibration of stretch string यो भइहाल्यो। अनि डप्लर्स इफेक्ट इम्पोर्टेन्ट नै छ। यो हाइगन्स प्रिन्सिपल एन्ड एक्सप्लेन यो reflection and refraction on the basis of wave theory, यो चाहिँ तिमीहरूलाई के गर्छ त, यो चाहिँ 8 मार्क्समा सोध्छ है त यो स्टेटमेन्ट यो भयो। अनि यो योङ्स डबल स्लिट एक्सपेरिमेन्ट यो कुराहरू भयो। यो तिमीहरूको लागि के छ त, यो तिमीहरूको लागि एकदमै इम्पोर्टेन्ट हो है त। अनि यो डिफ्र्याक्सन फ्रम सिङ्गल स्लिट, अनि त्यसपछि अर्को छ हाम्रो यो ब्रिस्टर्स ल अफ पोलराइजेसन, यो पनि सोधिरहेको हुन्छ है त, यो पनि इम्पोर्टेन्ट छ। ओके, यो पनि के छ तिमीहरूको इम्पोर्टेन्ट छ है त। अब कुरा गरौँ हामी सबैभन्दा धेरै सबैलाई झ्याउ लाग्ने subject electricity and magnetism. So यसमा पनि तिमीहरूको हेर त, फर्स्टमै छ तिमीहरूको explain Kirchhoff's law and Wheatstone bridge। So यो तिमीहरूको व्हाइट स्टोन ब्रिज चाहिँ तिमीहरूको सोध्छ सोध्छ है त, किर्चफ्स लको यो।
यो किर्चफ्स ल रिलेटेड तिमीहरूको मार्क्स इक्जाममा आयो भने व्हाइट स्टोन ब्रिज तिमीहरूले छोड्दै नछोड्ने कुराहरू हो है त। अनि अर्को भनेको पोटेन्सियोमिटर र यसको एप्लिकेसन, यसको पनि यो पोटेन्सियोमिटर पनि सोध्यो भने यसको एप्लिकेसन सोध्छ सोध्छ भनेर तिमीहरूले मान्दा हुन्छ है त। यो पनि के छ त? त्यत्तिकै इम्पोर्टेन्ट छ पोटेन्सियोमिटर पनि तिमीहरूको। अनि अर्को कुरा गर्दा तिमीहरूको convert galvanometer into ammeter and voltmeter, यो पनि इम्पोर्टेन्ट नै छ होइन, डेरिभेसन त्यो च्याप्टरको। तर तिमीहरूको मेन इम्पोर्टेन्ट भनेको व्हाइट स्टोन ब्रिज र तिमीहरूको यो कन्भर्ट ग्याल्भानोमिटर इन्टु भोल्टमिटरवाला बढी इम्पोर्टेन्ट छ है त। अनि explain Joule's law of heating भन्छ होइन, यो पनि तिमीहरूले एक्सप्लेन गर्नुपर्छ। अनि यो थर्मो इएमएफको होइन, explain verification of thermo EMF with temperature, thermo electric इफेक्टको यो त्यो ग्राफवाला गराइदिने होइन। अनि यो derive torque on rectangular coil, moving coil galvanometer हस, यो त्यति नभए पनि यो एकदमै इम्पोर्टेन्ट छ है त तिमीहरूको। यो बायो साभार्ट लको यो कुराहरू भयो, बायो साभार्ट ल एक्सप्लेन गर। अनि म्याग्नेटिक फिल्ड इन स्टेटको यो र अनि तिमीहरूको यो लङ सोलेनोइडको यो डेरिभेसन चाहिँ यिनीहरूको यो सोध्ने प्रायः चान्स छ है त। यो नभए तिमीहरूको यो सोध्छ है त। यो डेरिभेसनहरू तिमीहरूको इम्पोर्टेन्ट छ है त। State Ampere's law and derive magnetic field in the axis and at the mid point of solenoid र टोरोइडल सोलेनोइड भनेर। अनि फोर्स बिट्विन यो भइहाल्यो। अर्को भनेको यो भइहाल्यो, डिराइभ एक्सपिरियन्स यो रोटेटिङ कोइल, मुभिङ कोइल, अनि explain AC generator, derive expression for energy store in यो। अनि तिमीहरूलाई यो पनि इम्पोर्टेन्ट छ है त। यो एसी सर्किटबाट तिमीहरूलाई यो अलि बढी इम्पोर्टेन्ट छ हो कि, यो चाहिँ डेरिभेसनमा तिमीहरूलाई सोध्छ है त। Explain LCR resonance and Q factor भनेर त्यो हेर्ने। अनि अब मोडर्न फिजिक्सको जाउँ है त। मोडर्न फिजिक्सको तिमीहरूको गिने चुनेको छ है त, धेरै छैन तर यो सजिलो सजिलो नै छ है त। फर्स्ट भनेको हाम्रो मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट एकदमै इम्पोर्टेन्ट छ। Motion of electrons in electrical field and magnetic field भइहाल्यो थोमस एक्सपेरिमेन्टको। अनि यो आइन्स्टाइन फोटो इलेक्ट्रिक है त, यो तिमीहरूको एकदमै इम्पोर्टेन्ट छ यो। अनि अर्को भनेको तिमीहरूको मिलिकन्स फोटो इलेक्ट्रिक भइहाल्यो, यो भइहाल्यो, यो भइहाल्यो, यो। अनि यो radius and energy of electron in nth orbit, यो पनि इम्पोर्टेन्ट छ है त त्यत्तिकै। अनि explain the production of X-ray, यो एक्सप्लेनेसन माग्छ होइन। अनि एक्सप्लेन ब्र्याक्स लको पनि सोध्छ, यो पनि इम्पोर्टेन्ट नै छ होइन। ब्र्याक्स लको सोध्ने भनेको यही नै हो। अनि यो तिमीहरूको यो त तिमीहरूको आउँछ आउँछ होला भने पनि भइगयो है त। तिमीहरूले यो डेरिभेसन तिमीहरूले आउँछ भने पनि भइहाल्यो है त। रेडियो एक्टिभिटीबाट state law of radioactive disintegration and derive half life र यो obtain n equals to N naught e power minus lambda t भनेर यो चाहिँ सोध्छ सोध्छ है त। सो यति डेरिभेसनहरू तिमीहरूले मजाले याद गर्यो भने यो इनफ हुन्छ है त। तिमीहरूलाई यति कुराहरू इनफ हुन्छ डेरिभेसनको लागि। That's all for. अनि नेक्स्ट च्याप्टर हाम्रो के हुन्छ त? न्युमेरिकल्सको लागि हुन्छ। सो इम्पोर्टेन्ट न्युमेरिकल्सकोहरू हुन्छ, त्यसैले हाम्रो सब्सक्राइब गर्न नबिर्स्यौ होइन। अनि यो तिमीहरूलाई यो सबै कुराहरू तिमीहरूलाई होइन यो मजाले चाहिएको छ भने यो म तिमीहरूलाई के गर्छु त, पिडिएफ प्रोभाइड गरिदिन्छु। ओके, यो यहाँ मजाले मैले पिडिएफ नै बनाइदिएको छु है त, पिडिएफहरू नै बनाइदिएको छु। यो चाहिँ म तिमीहरूलाई डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु। ओके, यति कुराहरू पढ्दा तिमीहरूलाई लगभग इनफ नै हुन्छ है त। सो तिमीहरूलाई चाहियो भने कमेन्टमा के गर्ने, पिडिएफ भनेर हान होइन, अनि डिस्क्रिप्सनमा जाऊ, त्यहाँ चाहिँ उ गर। अनि तिमीहरू न्युमेरिकलको लागि कतिको रेडी छौ त्यो पनि कमेन्ट गर त। सो तिमीहरूले जति धेरै कमेन्ट आयो तिमीहरूको न्युमेरिकलको लागि, सो त्यति छिटो नै न्युमेरिकलको भिडियो पनि आउँछ है त।